हेलो साथीहरू, के छ खबर? सबैजनालाई नमस्ते। अनि खबर के छ हजुरहरूको? मेरो चाहिँ ठिकठाक छ, सबै राम्रो छ। अनि हाम्रोतिर चाहिँ आज अलिकति चिसो चिसो, ठन्डी ठन्डी, कुल कुल भइरहेछ। आज घाम चाहिँ त्यस्तो बेसरी लागेको छैन कि हिजोसम्म मजाले तातो घाम लागिरहेको थियो। आज चाहिँ अलि मधुर मधुर बादल बादल गरेछ। पानी पर्नलाई हो कि के हो अब थाहा भएन, तर मधुर मधुर गरेछ साथीहरू। अनि के छ हजुरहरूको खबर? आज चाहिँ म अहिले सानो काम छ, काम परेर उता चोकतिर जाँदैछु। अनि म चोकतिर जाँदैछु। चोकतिर फेरि आज हाम्रो घरमा माथि ढलाइ गर्ने भन्नुभयो, त्यही भएर ढलाइको लागि सरसामानहरू लिनुपर्ने छ। त्यही भएर सरसामान ल्याउनको लागि म जाँदैछु। बाबुलाई सुतेको थियो, भर्खर उठ्यो। अनि बाबुलाई उठेपछि आएको म चाहिँ। अब म चाहिँ फटाफट जानुपर्ने हुन्छ, गएर अनि के कस्तो हुन्छ सरसामान ल्याएर आएर उहाँ बुझाइदिनु पर्ने हुन्छ। उहाँहरूले आफै बनाउनुहुन्छ अनि खाना यताउता सबै गरिहाल्नुहुन्छ आफै। अनि के भन्छन् कुरा चाहिँ आजको मेन काम भनेकै त्यही हो, अरू त्यस्तो खासै केही छैन। अरू त यत्तिकै हो। अनि हिँड्दै हिँड्दै यतिकै भ्लग बनाइरहेको साथीहरू। अरू के छ, कस्तो छ? त्यो दिनहरू चाहिँ यतिकै बितिरहेछ, के गर्नु र, सरसरी हुर्काउन त्यत्तिकैमा दिन गइरहेछ। कहिलेकाहीँ यसै काम परेपछि मात्रै हिँड्ने हो, नत्र त्यत्तिकै हिँड्ने कुरो नि भएन। अरू त ठिक छ। मसुरो राम्रो राम्रो भएर रहेछ। अनि सबैजनाले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गरिदिनु होला। Like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै भिडियो बनाउँदै म चाहिँ हिँड्दैछु। यो चाहिँ हाम्रो सर्टकट बाटो, सर्टकट बाटो यो चाहिँ सर्टकट रहेको छ। सर्टकटसँगै यही बाटो ठ्याक्कै तपाईँहरूलाई थाहै रहेछ, भिडियो हेर्ने ऊहरूलाई त थाहा छँदैछ। यही बाटो हो, यो सर्टकट बाटो। गाउँहरू यहाँ राम्रो भइसकेको रहेछ, पसाएर नि राम्रो भएको। हाम्रो चाहिँ भर्खर अझै पसाएन, अलिक यहाँ अरूको भन्दा ढिला नै छ अलिकति, त्यही भएर पसाएन, राम्रो भएर रहेछ यहाँ चाहिँ। गाउँहरू हेर्नुहोस्, मैले चाहिँ यस्तो राम्रो गाउँ देखिरहेको छु। हजुरहरूकोतिर के कस्तो छ आजभोलि? खेतमा के को काम छ, कमेन्ट गर्नु होला त। हाम्रोतिर चाहिँ यही हो कामै। अहिलेको काम चाहिँ एकदम रिसेन्टली काम भनेको तोरीहरू, तोरी बाँकी छ। तोरी पाकेपछि तोरी उठाउने, तोरी स्याहार सुसार गर्ने। हाम्रो चाहिँ हिजो भर्खर बल्ल थ्रेसर लगाएर सकियो। अब त्यही तोरीलाई चाहिँ यसो मिलाएर चाजो पाजो नगर्दासम्म राख्न, ठ्याक्क उता उता नगर्दासम्म कामै हुन्छ। नत्र चाहिँ अब त्यो भयो, त्यो भएपछि अब हाम्रोतिर फेरि मकै छर्नुहुन्छ, हरियो मकै। हाम्रो चाहिँ तिन खेती हुन्छ साथीहरू। म चाहिँ जाँदैछु बाटै बाटो, ट्र्याक्टरले पनि उछिन्यो मलाई। म चाहिँ हिँड्दैछु। यहाँ चाहिँ यस्तो धुलो उठ्छ, यस्तो धुलो उठ्छ बाटोमा। गाह्रो छ साथीहरू, घद्र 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 गर्दै हिँड्छ। यो चाहिँ हाम्रो गाडीहरू हिँड्ने बाटो। म अघि नै चाहिँ सर्टकट बाटो आएको थिएँ, अहिले चाहिँ यो बाटोमा आइपुग्यो। अब चाहिँ हाम्रो मेन पश्चिम जाने मेन रोडमा म पुग्नुपर्ने चाहिँ अब धेरै छैन। अरूलाई चाहिँ नहिँडेको अलिक टाइम लाग्छ। म चाहिँ हिँडिरहनु भयो, म फेरि छिटो हिँड्छु कि। यहाँ हिँड्ने आउन मलाई एक्लै भयो भने त झन् मजाले छिटो हिँड्छु। अनि त्यही भएर मलाई चाहिँ 10, म्याक्सिमम् भनेको 15 मिनट लाग्छ हिँडेर। अटोमा त उतिखेर पुगिहालिन्छ। अनि ल, यो घर चाहिँ हाम्रोभन्दा पछाडि भनेको बनिसकेछ है। के अरे, भएर पनि त्यस्तो भइसकेछ। ल हेर्नुहोस् त, हाम्रो चाहिँ भर्खर ढलाइ हुँदैछ। ठेकदार त एकदमै बेस्ट हुनुहुन्छ क्या, काम छिटो छिटो गर्नुहुन्छ। म चाहिँ जाँदैछु, पुलमा आइपुग्न लागेँ। सामान लगेर जाँदैछु अब गाडीमा। त्यहाँबाट मासु लानुपर्ने छ, चिकन। यहाँबाट चाहिँ कुखुरा लान लाग्यौँ हामीले। यहाँ चाट खाँदैछु। बुढी आमाले मिठो चाट बनाइदिनु भयो। साथीहरू, म चाहिँ भर्खर यहाँ घर आइपुगेँ। घर आइपुगेपछि अब सामानहरू यी यहाँ अरे, यी पहिले यहाँ अङ्गुर ल्याइदिएको, अङ्गुर खाँदै हुनुहुन्छ यहाँ सरले। सामानहरू यस्तै छ। अब उता बिलाउँदैछु। अब म पकाउनमा रेडी हुनुपर्छ हामी पनि। यता सानो यस्तो छ जिन्दगानी। अब पकाउने। साथीहरू, हाम्रो चाहिँ काम सब सकेर खाइओरी गरेर ढलाइको काम पनि ढलाइ पनि भयो। ढलाइ भ्याएर सबै गरेर भ्याएर खानासाना खायौँ, सबै गरेर अहिले चाहिँ हामी सुत्न लागेको। आजको भिडियो चाहिँ खासै त्यस्तो स्पेसल केही भएन, यत्तिकै भयो। आजको कामहरू चाहिँ घर चाहिँ कस्तो ढलाइ भएको यताउता मैले देखाउन पनि भ्याइनँ, काम गर्नमा ठिकै भयो। अनि मेरो भिडियो चाहिँ आजको लागि यति नै भनेको। अनि बाबु चाहिँ सुतिसक्यो, अब म चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। र आजको भिडियो चाहिँ मेरो लागि यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र मलाई सपोर्ट गर्न नबिर्सनुहोला भन्दै आजको लागि म भिडियो यहीँ एन्ड गर्न चाहन्छु भन्दै नयाँ दिन नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। आजको लागि यति नै साथीहरू, bye bye everyone, good night सबैजनालाई।